आदरणीय साथीहरू, नमस्कार। तपाईहरूलाई हाम्रो युट्युब च्यानल जब्स एन्ड अपडेट्समा स्वागत जनाउँदछु। यदि तपाईँले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। विश्वास गर्नुहोस्, तपाईँलाई घाटा हुने छैन। हामी यस च्यानल मार्फत तपाईँलाई विभिन्न खाले लोकल, नेसनल अनि इन्टरनेसनल लेभलको रोजगारहरूको सुवर्ण अवसरहरू तथा अरू जीवन उपयोगी तथ्यहरूको अपडेट्सहरूले भरिएको जानकारीमूलक राम्रो र रोचक भिडियोहरू अवश्य ल्याइरहनेछौँ।
नमस्कार साथीहरू, तपाईहरूलाई यो भिडियोमा स्वागत जनाउन चाहन्छु र आज फेरि हामीले नयाँ भ्याकेन्सीको बारेमा कुरा गर्न लागिरहेका छौँ। नयाँ भ्याकेन्सीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो भ्याकेन्सी चाहिँ हाई कोर्ट एट क्यालकाटा, क्यालकाटामा जुन चाहिँ हाम्रो हाई कोर्ट छ त्यहाँनिर चाहिँ तपाईँलाई लोअर डिभिजन एसिस्टेन्टको लागि भ्याकेन्सी खुलिएको छ। अनि नम्बर अफ भ्याकेन्सी चाहिँ 291 को छ। अनि तपाईँले यहाँ डिटेल्स हेर्नुभयो भने चाहिँ यहाँ विभिन्न क्याटेगोरीको लागि छुट्याइएर राखिएको छ। तपाईँले यहाँनिर दुईटा देख्नुहुन्छ, एउटा ओरिजिनल साइट देख्नुहुन्छ, एउटा एपिलेट साइट। यो हाइकोर्टको दुईटा साइट, एउटा ओरिजिनल साइट, एउटा एपिलेट साइट छ। जहाँ भए पनि यो हाइकोर्टको अन्डरमा तपाईँले काम गर्नुहुन्छ। अनि यहाँ मैले भनिहालेँ अनरिजर्भड क्याटेगोरीमा पनि छ, रिजर्भमा पनि छ होइन। तपाईँले यहाँ हेर्नुभयो भने कास्टको लागि पनि राखिएको छ, ओबिसीको लागि पनि राखिएको छ, तपाईँले यहाँ फिजिकली डिसेबलहरूको लागि पनि राखिएको छ, एक्स आर्मीहरूको लागि पनि राखिएको छ। यो सबै डिटेल्स तपाईँलाई हामी यो डिस्क्रिप्सनमा राख्नेछौँ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। जे होस्, हामीले टोटल भ्याकेन्सीको कुरा गर्दाखेरि चाहिँ 291 छ। ओरिजिनलमा हेर्नुभयो भने तपाईँले 46को छ भने एपिलेटमा चाहिँ तपाईँको 245 भ्याकेन्सिस रहेको छ। अनि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि हामीलाई चाहियो के भन्दाखेरि चाहिँ त्योभन्दा पनि पहिला चाहिँ कुरो चाहिँ स्यालेरीको कुरा गर्दाखेरि चाहिँ तपाईँको लेभल 6 स्यालेरी हुन्छ। That starts from 22,700 देखि चाहिँ 58,500सम्म भनेर यहाँनिर लेखिएको छ। एजुकेसनल क्वालिफिकेसन तपाईँको के हुनु पर्यो भन्दाखेरि चाहिँ हायर सेकेन्डरी हुनु पर्यो, तपाईँले क्लास 12 पास गरेको हुनु पर्यो, त्यो West Bengal Council of Higher सेकेन्डरीबाट इदर होइन भने चाहिँ तपाईँले इक्विभ्यालेन्ट, त्यसको इक्विभ्यालेन्ट बोर्ड जुन चाहिँ छ रिकग्नाइज काउन्सिल अथवा बोर्डबाट चाहिँ तपाईँले क्लास 12को इक्जाम पास गरेको हुनु पर्यो। यहाँ एउटा कुरो चाहिँ के राखिएको छ भने must have knowledge in the vernacular of the state. तपाईँले स्टेटको जुन चाहिँ भर्नाकुलर ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेजको बारेमा चाहिँ तपाईँलाई नलेज हुनु पर्यो। That means Bengali चाहिँ तपाईँले अलिकति जानेको हुनु जरुरी छ। अब एजको कुरा गरौँ, एज लिमिटको कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँलाई के भन्दैछ भने 18 इयर्सदेखि 40 इयर्ससम्म चाहिँ नर्मल भइहाल्यो। अनि त्यसपछि तपाईँलाई एजमा रिल्याक्सेसन दिँदाखेरि चाहिँ 45सम्म पुग्न सक्छ भनेर यहाँ भनिएको छ है त। अनि तपाईँको एज चाहिँ कहाँबाट काउन्ट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको क्लास 10को जुन चाहिँ एडमिट कार्ड सर्टिफिकेट छ जुन चाहिँ छ त्यसमा जुन चाहिँ डेट राखिएको छ त्यो डेटबाट तपाईँको एज काउन्ट हुन्छ। अब यो चाहिँ रिगार्डिङ रिजर्भेसनको छ, तपाईँको रिजर्भेसन कस्तो कस्तो छ, के के छ भन्ने कुरो चाहिँ यहाँ डिटेल्समा राखिदिएको छ। यो चाहिँ फर्स्टमा चाहिँ स्पोर्ट्सको कोटामा छ। तपाईँले अब स्पोर्ट्स खेल्नु भएको थियो, कुन कुन लेभल तपाईँले international, national, inter university, national स्पोर्ट्सहरू खेल्नु भएको छ भने चाहिँ तपाईँले त्यसको लागि अप्लाई गर्न सक्नुहुन्छ होइन। अनि तपाईँको अब डिसेबल हो भने तपाईँको त्यो अनुसार सर्टिफिकेट हुनु पर्यो अथोरिटीबाट, तपाईँले यहाँ लेखिदिएको छ तल होइन, कुन चाहिँ अथोरिटीबाट इस्यु भएको सर्टिफिकेट चाहिन्छ भनेर। त्यसरी नै तपाईँको अब अरू कुरोमा पनि तपाईँले यदि कास्टमा तपाईँले अप्लाई गरिराख्नु भएको छ भने चाहिँ तपाईँले SC, ST, OBC candidate of West बेङ्गलले मात्रै चाहिँ यो के भन्छ कास्टमा तपाईँले अप्लाई गर्नु पाउनुहुन्छ कास्ट क्याटेगोरीमा। यदि अदर स्टेटबाट हुनुहुन्छ भने चाहिँ तपाईँलाई अनरिजर्भमा नै जेनरलमा नै काउन्ट हुन्छ। यो चाहिँ भयो बेसिक कुराहरू होइन। अनि अर्को कुरो हामीले यहाँ तल हेर्दै गयौँ भने चाहिँ अब मोड अफ सेलेक्सनको कुरा गरौँ। मोड अफ सेलेक्सन चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको प्रिलिमिनरी एउटा स्क्रिनिङ टेस्ट हुन्छ। यो स्क्रिनिङ टेस्ट चाहिँ ओएमआर बेस्डमा हुन्छ। तपाईँलाई ओएमआर बेस्ड थाहा हुनुपर्ने पक्कै पनि, त्यो टिक गर्ने जुन चाहिँ डल्लो बनाएर हामीले गर्छौँ त्यो एक्जाम होइन, अप्टिकल मार्किङ जुन चाहिँ छ त्यसलाई हामी गर्छौँ। अनि त्यसमा चाहिँ तपाईँलाई अर्थमेटिक, जेनरल नलेज होइन, जेनरल इन्टेलिजेन्स, इङ्ग्लिस गरेर टोटल 100 मार्क्सको तपाईँले इक्जाम बस्नुपर्छ सबभन्दा पहिला। यो इम्पोर्टेन्ट हो, पहिला फर्स्ट प्रिलिमिनरी भयो होइन। 100वटा क्वेसन हुन्छ, 100 मार्क्सको हुन्छ। तर त्यसमा मेन कुरो भनेको चाहिँ नेगेटिभ मार्किङ is there. तपाईँले मिस्टेक गर्नुभयो भने मार्किङ हुन्छ। क्वेसन सबै इङ्ग्लिसमा मात्रै आउँछ। अनि चारवटा तपाईँलाई सिरिजमा हुन्छ, एबिसिडी गरेर आउँछ। तपाईँले कुन पाउनुहुन्छ त्यो तपाईँको भागको कुरो भयो, होइन। अनि तपाईँलाई एउटा कुरो चाहिँ के राख्नु भने mark obtained by the candidate in preliminary screening test shall not be carried। तपाईँलाई यो जुन चाहिँ प्रिलिमिनरी इक्जाममा तपाईँले मार्क्स पाउनुहुन्छ त्यो चाहिँ तपाईँको फाइनल उयसको लागि चाहिँ काउन्ट हुँदैन, तर तपाईँलाई यो अब भनौँ न क्वालिफाइड बनाउनुको लागि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। यहाँनिर यो जुन चाहिँ प्रिलिमिनरी इक्जाम हुन्छ त्यसमा तपाईँले 50 चाहिँ ल्याउनुपर्छ। तपाईँको cut off qualified marks in phase 1 examination OMR base shall be 50%। तपाईँले 50% चाहिँ मिनिमम ल्याउनु पर्यो। अब त्यसमा तपाईँको के भन्छ मेरिटमा तपाईँ पर्नु पर्यो। अनि यहाँनिर के भन्दैछ भने जतिवटा पोस्ट छ त्यो पोस्टको चाहिँ 10 टाइम्सलाई चाहिँ मेन इक्जामको लागि कल हुन्छ भनेर यहाँ भनिँदैछ। भनेपछि तपाईँले प्रिलिमिनरी इक्जाम नै राम्रोसँग दिनु पर्यो। त्यसपछि मेन इक्जामको कुरा आउँछ, कम्पिटेटिभ इक्जाम हुन्छ, फेज 2 हुन्छ। यो चाहिँ तपाईँको टोटल 300 मार्क्सको हुन्छ। 300 मार्क्समा त्यसमा पनि तपाईँको जेनरल नलेज हुन्छ, होइन, अर्थमेटिक हुन्छ, त्यसपछि इङ्ग्लिस हुन्छ, होइन। यो तिनवटा गरेर तपाईँले एउटै सिटिङमा 3 घन्टा बसेर एउटै सिटिङमा तपाईँले 300 मार्क्सको इक्जाम दिनुपर्छ। यो पनि अलिकति गाह्रो गाह्रो नै हुन्छ। अनि क्यान्डिडेट्स सेक्युरिङ 40%, तपाईँले 40% in the marks in, अब यो चाहिँ तपाईँको अब मार्क्स तपाईँले कति ल्याउनुहुन्छ तपाईँले अब त्यो अनुसार मेरिट हुन्छ त्यहाँनिर, अब त्यो अनुसार तपाईँको नम्बर निस्किने हो, होइन, तपाईँलाई त्यो थाहै छँदैछ। अनि त्यहाँबाट चाहिँ अर्को कुरो अब फेरि त्यो जब तपाईँले कम्पिटेटिभ इक्जाम पास गर्नुहुन्छ, कम्पिटेटिभ इक्जाम पास गरिसकेपछि फेरि तपाईँलाई इन्टरभ्यू हुन्छ, होइन, भाइभा हुन्छ। अनि भाइभाको लागि तपाईँ जानु, भाइभा पनि तपाईँको 100 मार्क्सको हुन्छ, यो पनि इम्पोर्टेन्ट छ। अनि भाइभामा पाएको मार्क्स र रिटर्न टेस्टमा जुन चाहिँ मेन इक्जाममा पाएको जुन चाहिँ मार्क्स छ त्यो दुईटालाई चाहिँ टोटल गरेर चाहिँ तपाईँको फाइनल रिजल्ट भनिन्छ। अनि तपाईँ पास हुने नहुने भन्ने कुरो चाहिँ त्यसले नै निर्णय गर्छ। अनि अब त्यसरी नै तपाईँले अर्को हेर्नुभयो भने चाहिँ यहाँनिर अब सेलेक्सन, यहाँनिर अब अर्को चाहिँ अपोइन्टिङ एन्ड पोस्टिङ। तपाईँलाई अब तपाईँले जब त्यो गर्नुहुन्छ इक्जाम गरेपछि तपाईँले राम्रो गर्नुभयो, तपाईँको मेरिटमा आयो भने चाहिँ तपाईँलाई फर्स्ट अपोइन्टमेन्ट चाहिँ एपिलेट साइटमा हुन्छ भनेर भन्दैछ यहाँनिर, होइन। After publication of final combined merit list and at the time of appointment first the post in the appellate साइटमा चाहिँ पहिला हुन्छ अरे, त्यसपछि अलिक तल तल हुँदै गएकोलाई चाहिँ फेरि ओरिजिनल साइटतिर लान्छ भन्ने कुरो। यो त तपाईँले जहाँ भए पनि एउटा काम पाउनुहुन्छ, तपाईँलाई त्यो पछि मिल्दै जान्छ, होइन। अनि त्यसपछि चाहिँ यहाँनिर एउटा मेन कुरो भने चाहिँ तपाईँलाई 2 वर्षको लागि चाहिँ तपाईँको प्रोबेसन पिरियड हुन्छ। 2 वर्ष तपाईँले एउटा टेम्पोरेरी जस्तै काम गर्नुपर्छ। अनि 2 वर्षपछि चाहिँ तपाईँले candidate shall be confirmed in the service भनेर भन्दैछ। यो 2 वर्षमा तपाईँले राम्रोसँग काम गर्नु पर्यो, पर्फर्मेन्स देखाउनु पर्यो, त्यसपछि तपाईँ पर्मानेन्ट हुनुहुन्छ। अब इक्जामको फिस भर्नु पर्यो। फर्म सँगसँगै तपाईँले इक्जाम फिस भर्दाखेरि तपाईँले 400 र 800को कुरा छ। यदि तपाईँ कुनै रिजर्भ क्याटेगोरीमा पर्नुभयो भने तपाईँले 400 तिर्नु पर्यो, होइन भने तपाईँले 800 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि एससी र एससी चाहिँ वेस्ट बेङ्गलको छ भने मात्रै तपाईँले 400, होइन भने तपाईँ बाहिरबाट हो भने तपाईँले पनि 800 नै तिर्नुपर्ने हुन्छ। अब त्यसरी नै हामीले अर्को हेरौँ यहाँनिर तपाईँले जुन चाहिँ फिज एकपल्ट तिर्नुहुन्छ त्यसपछि तपाईँले दोबारा त्यो फिज फर्काइदियो भन्दा चाहिँ फर्काइदिने कुरो चाहिँ आउँदैन। अब मेन कुरो भने इक्जाम सेन्टरको कुरा गरौँ। हामी यहाँ हिल्समा छौँ, दार्जिलिङ, कालिम्पोङ, होइन, खरसाङ, मिरिक वरिपरि हामी सबैलाई को लागि चाहिँ सजिलो चाहिँ यहाँनिर सिलगढी राखिदिएको छ एउटा सेन्टर चाहिँ जोन 2मा पर्छ। फर नर्थ बेङ्गल चाहिँ सिलगढीमा छ, जलपाइगुडीमा पनि छ। सिलगढीको क्यान्डिडेटहरूलाई पनि सजिलो पर्छ, होइन, जे होस् इक्जाम सेन्टर नजिकमा छ यसको, है त। त्यसरी नै अब date, time and venue of the जुन चाहिँ इक्जामको छ त्यसको चाहिँ अब डेट टाइमहरू चाहिँ अब इक्जाम भेन्यूको कुरा गर्दाखेरि त यहाँ भइहाल्यो, त्यो चाहिँ पछि कन्फर्म हुन्छ भनेर भन्दैछ। तर तपाईँले चाहिँ एउटा कुरो के भन्छ भने तपाईँको एडमिट कार्ड जब तपाईँले फर्म भर्नुहुन्छ, फर्म भरिसकेपछि चाहिँ तपाईँको एडमिट कार्ड चाहिँ बाई पोस्ट चाहिँ आउँदैन भनेर यहाँ भनिएको छ। तपाईँले आफै नै पछि डाउनलोड गर्नु, तपाईँलाई म्यासेज आउँछ, तपाईँले डाउनलोड गर्नुपर्छ ई एडमिट कार्ड। अनि that admit card is very important। त्यो एडमिट कार्ड चाहिँ तपाईँले इक्जाम गर्दाखेरि लगेन भने चाहिँ तपाईँले इक्जाम बस्नु पाउनुहुन्न, त्यो तपाईँलाई थाहा भएकै कुरो हो। तर एडमिट कार्ड छ भनेर ढुक्क भएर भएन। एडमिट कार्ड सँगसँगै तपाईँको ओरिजिनल कुनै पनि एउटा पर्सनल आइडेन्टिटी कार्ड चाहिँ हुन पर्यो, जस्तै भोटर कार्ड, आधार कार्ड, अर्को ड्राइभिङ लाइसेन्स, पासपोर्ट केही पनि तपाईँसँग हुनु जरुरी हुन्छ। त्यसपछि चाहिँ तपाईँले यहाँ no admit card will be sent by post, मैले भनिहालेँ बाई पोस्ट आउँदैन। अब जेनरल इन्स्ट्रक्सनको कुरा गर्दाखेरि चाहिँ जति पनि फर्म भर्ने प्रोसेसहरू छ सबै अनलाइन छ, अनलाइन गर्नुपर्छ, सबै अनलाइनबाट हुन्छ। नो अफलाइन एप्लिकेसन, अफलाइन हुँदै हुँदैन। अनि तपाईँले कहाँबाट भर्ने भन्दाखेरि चाहिँ तपाईँले एउटा वेबसाइट राखिदिएको छ। यो वेबसाइटबाट तपाईँले भर्नुपर्छ, इमेल पठाउने होइन। तपाईँले अनलाइन गएर यो वेबसाइटबाट तपाईँले लिङ्क खोलेर त्यसपछि तपाईँले फर्म सबमिट गर्नुपर्ने हुन्छ, होइन? अनि त्यसपछि चाहिँ यो जेनरल इन्स्ट्रक्सन्सहरू जुन चाहिँ राखिदिएको छ, यो तपाईँले डिटेल्समा पढ्नु पर्यो, होइन? Candidates required to submit the online application form with correct and complete information। तपाईँले सबै इन्फर्मेसन करेक्ट हाल्नु पर्यो। त्यो पछि करेक्सन गर्छु भन्दा तपाईँले पाउनुहुन्न। त्यस्तो गर्दाखेरि तपाईँको फर्म क्यान्सल हुने चान्सेसहरू हुन्छ, होइन? अनि तपाईँले फर्म सबमिट गर्दाखेरि अनलाइन गर्ने हो। मैले भनिहालेँ, अनलाइन गर्दाखेरि इमेल पठाउने होइन। तपाईँले यो लिङ्क खोलेर लिङ्कबाट तपाईँले फर्म सबमिट गर्नुपर्ने हुन्छ। अनि तपाईँले यहाँनिर अर्को चाहिँ के भन्दैछ भने तपाईँको जुन चाहिँ बर्थ सर्टिफिकेट हुन्छ, त्यो बर्थ सर्टिफिकेट चाहिँ माध्यमिकमा तपाईँले अथवा त्यो लेभलको जुन चाहिँ इक्जाम गर्नुभएको छ, त्यसमा जुन चाहिँ एडमिट कार्ड छ, रिजल्टमा लेखिएको छ, that is final, त्यही नै हुनु पर्यो। तपाईँको त्यो चेन्ज गर्न पाइएन, होइन? अनि no subsequent request for any change in the field of online application form। तपाईँले कुनै पनि चेन्ज गर्छु भन्नु चाहिँ तपाईँले पाउनुहुन्न। वान्स तपाईँले फिस तिर्नुभयो, त्यो दोबारा फर्किनेवाला पनि छैन। त्यसले गर्दाखेरि तपाईँ एकदम क्लियर भएर मात्र तपाईँले फर्म भर्नु होला। अनि यहाँनिर अर्को कुरो चाहिँ तपाईँले जब फर्म भर्नुहुन्छ, फर्म भरेपछि चाहिँ तपाईँले त्यो फर्मको चाहिँ दुई कपी चाहिँ फोटोकपी अथवा प्रिन्ट आउट गरेर तपाईँले राख्नुपर्ने हुन्छ, प्रिन्ट आउट गरेर राख्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ पछिको लागि तपाईँलाई रेफरेन्सको लागि पनि हुन्छ। अर्को कुरो चाहिँ यहाँनिर यहाँ submitted by them for the record, तपाईँको रेकर्डको लागि अनि फ्युचर रेफरेन्सको लागि पनि तपाईँलाई चाहियो भनेर तपाईँले त्यो राख्नु भनेर यहाँ भनिसकेको छ। यदि तपाईँले सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्टमा काहीँ काम गर्दै हुनुहुन्छ र तपाईँले यहाँ पनि अप्लाई गर्नु मन लाग्यो भने तपाईँले त्यहाँबाट एनओसी ल्याउनुपर्छ। एनओसी बिना तपाईँलाई त्यहाँ इक्जाम बस्न दिँदैन, फर्म भर्न पाउनुहुन्न। अनि अर्को कुरो चाहिँ तपाईँले जति पनि सर्टिफिकेटहरू अनलाइन भर्नुहुन्छ, तपाईँलाई पछि जब तपाईँको इन्टरभ्यूहरू हुन्छ, तपाईँले भाइभाहरू सबै पास गर्नुहुन्छ, त्यति बेला जब डकुमेन्ट भेरिफिकेसन हुन्छ, त्यो अहिले अनलाइन बुझाएको फर्म र यो फर्ममा बुझाएको डकुमेन्ट र यो डकुमेन्ट चाहिँ फेरि एउटै हुनु पर्यो, मिल्नु पर्यो। तपाईँले यहाँनिर मैले भनिहालेँ, इक्जामको सेन्टरमा तपाईँले ओरिजिनल एउटा फोटो आइडेन्टिटी प्रुफ चाहिँ लगेर जानुपर्छ, होइन? तपाईँले त्यो इक्जामको बेलामा तपाईँ एडमिट कार्ड सँगसँगै त्यो तपाईँसँग हुनु जरुरी छ। अनि तपाईँले इक्जाम गर्नु जाँदाखेरि मोबाइल फोन, अरू ग्याजेट्सहरू तपाईँले केही पनि लानु पाउनुहुन्न, त्यो तपाईँलाई थाहा भएकै कुरो हो, होइन? अनि तपाईँ इक्जाममा यदि एब्सेन्ट हुनुभयो भने तपाईँको फर्म क्यान्सल, सिधै क्यान्सल भइहाल्यो, त्यसमा कुनै ठुलो उयो नै भएन, होइन? अब अरू चाहिँ अब सेलेक्सन कमिटीहरूको नै अब सबै त्यो हुन्छ भन्ने कुरो त सबैलाई हामीलाई थाहा भएकै कुरो हो। अनि रिजल्ट तपाईँको कहाँ आउँछ भन्दाखेरि सेम वेबसाइटमै रिजल्ट आउँछ। यो वेबसाइट तपाईँले चेक गरिराख्नुपर्ने हुन्छ। अनि तपाईँले त्यो वेबसाइटमा हेरेर नै तपाईँले यहाँनिर लेटेस्ट अपडेटहरू के छ भनेर तपाईँले त्यहाँबाट चेक गरिराख्नुपर्ने हुन्छ रिजल्टको लागि चाहिँ, होइन? तपाईँ इक्जाम बस्नु जाँदाखेरि तपाईँलाई टिए डिए चाहिँ दिँदैन, तपाईँले आफै आफ्नै खर्चमा त्यो इक्जाम बस्नुपर्ने हुन्छ, होइन? अनि त्यसपछि चाहिँ यहाँनिर अब the High Court shall not be responsible for any loss, injury caused to the candidate during। तपाईँले अब इक्जाम बस्नु आउँदा तपाईँ केही बाइचान्स केही तलमाथि एक्सिडेन्ट यस्तो केही भइहाल्यो भने त्यो जसले इक्जाममा तपाईँलाई कल गरेको छ, उनीहरू जिम्मेवारी हुँदैन भनेर यहाँ भनिएको छ। अनि यहाँ आरटिआईको कुरा छ, तपाईँले जुन चाहिँ इन्फर्मेसनहरू पछि माग्नु चाहनुभयो भने आरटिआईबाट हुँदैन भनेर भनिरहेछ, होइन? वो तपाईँले वान्स बुझाउनु भयो, बुझाउनु भइसकिहाल्यो। त्यसपछि चाहिँ अरू थुप्रै यहाँ इन्फर्मेसन्सहरू राखिदिएको छ। यो सबै तपाईँहरूको लागि हो, सबै कुरो यहाँ राखिदिएको छ, तपाईँले डिटेल्समा पढ्नु सक्नुहुन्छ, होइन? अब यहाँनिर चाहिँ अर्को कुरा, अब यहाँनिर मेन कुरा चाहिँ अब यहाँ गरौँ। यहाँ चाहिँ इम्पोर्टेन्ट डेट्सको कुरा गर्दाखेरि चाहिँ फर्म तपाईँको खुलिएको चाहिँ 5/8/2024 देखि हो। अनि फर्मको लास्ट डेट चाहिँ 26/8/2024 हो। आज 15th हो, आज 15 अगस्त हो। अब तपाईँसँग लगभग लगभग अर्को झन्डै झन्डै 10-12 दिन तपाईँसँग छ। तपाईँले चाहनुभयो भने फर्म भर्न सक्नुहुन्छ। तर तपाईँको एडमिट कार्ड कहिले आउँछ अनि इक्जाम कहिले हुन्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ पछि तपाईँलाई जानकारी दिन्छ भनेर यहाँ भनिएको छ। दुईवटा डेट, 5 तारिक फर्म खुलिएको, 26 तारिक is the last date, होइन? अनि त्यसपछि तपाईँको अनलाइन फर्म भर्दाखेरि चाहिँ के के गर्नुपर्ने भन्ने यहाँ इन्स्ट्रक्सन राखिदिएको छ। यो जेनरल कुरा गर्नु पर्दाखेरि चाहिँ जब तपाईँले अनलाइन फर्म भर्नुहुन्छ, फर्म भर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले तपाईँको जति पनि डकुमेन्ट्सहरू छ, त्यो डकुमेन्ट्सहरूलाई तपाईँले राम्रोसँग स्क्यान गरेर एउटा फाइल बनाएर राख्नु पर्यो। स्क्यान गरेर फाइल बनाएर राखिसकेपछि आफ्नो फोटोग्राफ राख्नु पर्यो, सबै डकुमेन्ट्सहरू सबै राख्नु, सिग्नेचरहरू सबै तपाईँले स्क्यान गरेर राख्नुहुन्छ। त्यसपछि तपाईँले फर्म भर्दै जानुपर्छ। जहाँनिर डकुमेन्ट अपलोड गर भनेको छ, त्यहाँनिर डकुमेन्ट अपलोड गर्नुहुन्छ। तर डकुमेन्ट अपलोड गर्नुभन्दा पहिला डकुमेन्टको साइज के छ, कुन साइजको अपलोड गर्नु भनेको छ, त्यो तपाईँले गर्नुपर्छ। अदरवाइज तपाईँले लिङ्क खोल्दै जानुहुन्छ, लिङ्क खोल्दै गएपछि सबै कुरो तपाईँको त्यहाँ आउँदै जान्छ। तपाईँले फिलअप गर्दै, फर्म फिलअप गर्दै, डकुमेन्ट सब्मिट गर्दै अघि बढ्नुभयो भने तपाईँलाई त्यो सजिलै हुन्छ। तपाईँ गरिरहेको मान्छे छ भने त तपाईँलाई यो केही भनिराख्नै पर्दैन मैले, होइन। अब यहाँनिर चाहिँ मेन कुरा चाहिँ यहाँ गर्नु पर्यो भने चाहिँ यदि तपाईँलाई केही फर्दर इन्क्वायरी गर्नु पर्यो भने चाहिँ म यो तपाईँलाई फोटो खिचेर पनि राखिदिनेछु, होइन। यहाँनिर हेल्प डेस्क, टेक्निकल हेल्पको लागि यहाँ राखिदिएको छ, हेल्प डेस्क फोन नम्बर यहाँ राखिदिएको छ, होइन। यहाँनिर तपाईँले इमेलबाट तपाईँले केही हेल्प चाहनुभयो भने यहाँ गरिदिएको छ। अनि तपाईँले फर अनलाइन एप्लिकेसन, यहाँ चाहिँ तपाईँले एप्लिकेसन गर्ने, म यो फोटो खिचेर तपाईँलाई अहिले म के अरे डिस्क्रिप्सनमा अथवा भिडियोको लास्टमा राखिदिने प्रयास गर्छु। तपाईँले यो राम्रोसँग गर्नुहोला। टोटल भ्याकेन्सी चाहिँ 291 छ। 291को झन्डै 10 टाइम्स भनेपछि झन्डै झन्डै 2500 मान्छेलाई इन्टरभ्यूमा बोलाइन्छ। त्यसमा तपाईँ पनि पर्नु सक्नुहुन्छ। तपाईँले राम्रोसँग ट्राई गर्नुभयो भने तपाईँले यो जब तपाईँले पाउनु पनि सक्नुहुन्छ। मेरो शुभकामना। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि केही बुझ्नु भएन, केही तपाईँलाई हेल्प सहयोग चाहियो भने कमेन्ट गर्नुहोला। हामी त्यो अनुसार तपाईँलाई हेल्प पनि पुर्याउनेछौँ। फेरि पनि धन्यवाद।